गुची च्याउ बन्द गरेर राखिएको छाता आकारको हुन्छ। 2 देखि 3 सेन्टिमिटर गोलाइमा पाइने यो च्याउ नरम र मुलायम हुन्छ। कपासको धागोबाट बनेका जस्ता देखिने तन्तुबाट यो कलात्मक रूपमा बुट्टा परेको देखिन्छ। उम्रिसकेपछि एक महिनासम्म यो जीवित रहन्छ। उम्रिएको अवस्थामा निकै सानो भए पनि परिपक्व भएको 7 देखि 8 दिनसम्म यसलाई संकलन गर्न सकिए यसको स्वाद र यसमा पाइने पौष्टिक तत्व भरपूर रूपमा लिन सकिन्छ। हालसम्म विश्वमा 14 प्रजातिका गुची च्याउ पाइएका छन्। नेपालमा भने अहिलेसम्म एक दर्जन प्रजातिका गुची च्याउ भेटिएका छन्। तीमध्ये 8वटा प्रजाति सर्वसाधारणले पनि चिन्ने र खाने गरेका भेटिएका छन्। यो च्याउ ढुसीजन्य वनस्पति हो। यो सडेगलेका काठ, दाउरा, पात पतिङ्गर जस्ता जैविक वस्तुहरू कुहिएर रहेको ठाउँमा पाइन्छ। भोजपत्र, सिमाल, गोब्रे सल्ला, खर्सु लगायतका रुख बिरुवा हुने ठाउँमा गुची च्याउ पाइन्छ। प्राङ्गारिक माटोमा यो राम्रोसँग हुर्कन्छ। चिसो हावापानी यसका लागि अति उत्तम मानिन्छ।